ल है, अब चाहिँ हाम्रो उडो है दुईवटा बाइकमा, एउटा स्कुटी एउटा बाइक। ल जाउँ, ल जाउँ। यो चाहिँ दमकको हनुमान मन्दिर भनेको यही हो। यो चाहिँ दमकको पशु हाट। यहाँदेखि चाहिँ अब मैना राजमार्ग सुरु हुन्छ। तेल लाउने काम भइरहेछ यहाँ। हजारको 165.95 रहेछ अहिले प्रति लिटर। अहिले चाहिँ हामी यहाँ बाराजुनी झापाको आदिवासी रङ्गशालामा आइपुग्यौँ। ल है, अब बिर्तामोड बजार प्रवेश गरियो है त। बिर्तामोड बजार प्रवेश गरियो।
ल अब चाहिँ ड्राइभर चेन्ज भएको छ यहाँनिर। यो शिरीषको फुल हो, यो चाहिँ एकदम भाइरल भएको। के भयो?
पर्खेको नि।
माथि देखिने डाँडा माथि।
यो अहिले हामी जान लागिरहेको सानो पाथिभरा। यहाँ जान उकालो लाग्न थाले। यहाँबाट हिँड्दाखेरि चाहिँ 20 मिनट लाग्छ अरे। यसको चाहिँ यस्तो हुन्छ। चामल चोरो बाँदरले ल हेर त। ल है, अब चाहिँ हाम्रो उडो है दुईवटा बाइकमा, एउटा स्कुटी एउटा बाइक। ल जाउँ, ल जाउँ। राम्रो कुदाऊ है ल, भरे म खाजा खुवाउँछु। ल
खाजै मात्र रूपमा त खाजाकै लागि
खाजाकै लागि त नि एकछिन साथ हुन्छ,
भाडा।
भाडा पर्दैन। हाम्रो पछाडि चाहिँ शर्मा भाइ र पवि बहिनी आउँदैछ, काकाको छोराछोरी दुईजना भाइ बहिनी। यात्रा कति किलोमिटर हुन्छ भने भरे रेकर्ड भरे हुन्छ। अहिले 528 छ। अनि 7:39मा हिँडेको कति बजी आइपुगिन्छ सबै रेकर्ड हुन्छ। यो चाहिँ दमकको हनुमान मन्दिर भनेको यही हो। यो चाहिँ दमकको पशु हाट। यहाँदेखि चाहिँ अब मैना राजमार्ग सुरु हुन्छ। यतापट्टि चाहिँ पशु बजार लाग्ने ठाउँ यहाँ छ, यस्तो छ। यो पहिला एकदम ठुलो थियो, अहिले चाहिँ धेरै यो सानो बनाएको छ।
एसियन हाइवे
यो चाहिँ अब एसियन हाइवे अथवा मैना राजमार्ग भनौँ न होइन। अब यसको नाम अहिले पहिला मैना राजमार्ग, अहिले पनि, तर अब यो चाहिँ एसियन अब हाइवे बन्छ यहाँ। अनि यहाँ चाहिँ अब रतुवाको पुल आउन लागेको छ। दमकमा पर्छ यो चाहिँ, फेरि झापाको दमक। यहाँ रतुवा पुल अब कस्तो छ भन्दाखेरि चाहिँ आउनै लाग्यो। हाम्रो यहाँ पवि बहिनीले पनि खिच्दैछ भिडियो। ल यो चाहिँ रतुवा पुल। अनि घाम पनि लागिरहेछ, घाम पनि लागिरहेछ। एसियन हाइवेले यहाँ पुल अब दायाँ बायाँ दुईवटा बनाउने अरे। अनि तल्लोपट्टि चाहिँ फाउन्डेसन खन्दैछ पुलको। यहाँनिर राखिरहेको छ मेसिन पनि। अब यहाँ पुल चाहिँ जम्मा तिनवटा हुन्छ अरे, तल्लोपट्टि एउटा, यो माथिल्लोपट्टि एउटा, जम्मा तिनवटा पुल हुने भयो एसियन हाइवे बनिसके पछाडि। यो चाहिँ बाराजुङ्गी भन्ने ठाउँ हो। बाराजुङ्गीमा चाहिँ अब हामी पेट्रोल लाउन लागिरहेछौँ। यहाँ बाइकमा पेट्रोल लगाएर, स्कुटीमा पेट्रोल लगाएर चाहिँ जानेछौँ। यो बाराजुङ्गीमा गीता आयल सेन्टर भन्ने नाम यो पेट्रोल पम्पको। ल लगाऊ लगाऊ।
आयल सेन्टर। कति कति लाउने हो? फुल लाउने कि? आमा चस्मा लगाएर पनि त्यो यस्तो पनि लगाउनु देखिन्छ कि? ल स्कुटीमा पनि हाल्यो। अब हामी यो पेट्रोल हालेर अब उड्नेछौँ।
कति बस्छ फुल?
यहाँ पिरो भयो भने 700 जति जान्छ होइन।
700को।
अलिअलि गयो।
तेल लाउने काम भइरहेछ यहाँ। अहिले चाहिँ हामी यहाँ बाँडाजुनी झापाको आदिवासी रङ्गशालामा आइपुग्यौँ। यो देखेको भाग चाहिँ आदिवासी रङ्गशाला हो। यो आदिवासी रङ्गशालाको भवन हो। धेरै नै विवाद रहेको छ। यसको नाम चेन्ज भयो भनेर पछिल्लो चरणमा चाहिँ यो काम रोकेको छ सायद। यहाँदेखि माथिल्लोपट्टि चाहिँ सहरतर्फ बेस क्याम्प छ 38 नम्बर गढ र चाहिँ पाथिभरा शिक्षालय पनि छ दुईवटा। यहाँ माथितिर छ यो जङ्गलमा देखेको जङ्गलमा। अनि यहाँ एसियन हाइवेले गर्दाखेरि बाटो निर्माण कार्य भएर यस्तो छ। यो डाइभर्सनको बाटो यस्तो छ। प्रायः प्रत्येक क्षेत्रमा चाहिँ अहिले नेपालमा चाहिँ यो एसियन हाइवे निर्माण कार्यले गर्दाखेरि बाटो चाहिँ यसरी डाइभर्सन गरेर अनि एकदम धुलो धेरै उड्ने देखि लिएर चाहिँ विभिन्न समस्याहरू चाहिँ हामी यात्रुहरूले भोग्नु परिरहेको अवस्था छ। यो चाहिँ झापाको केर्खा बजार आइपुग्यो। यहाँ पनि निर्माण कार्यले गर्दाखेरि खासै केही देखेको छैन। सबै केर्खा बजार चाहिँ अलिक सानो सानै छ तुलनात्मक रूपमा। ए आइसकेछ त केटाहरू। शहीद गेट आउन लागिरहेछ यहाँ। यो चाहिँ पहिला चाहिँ माओवादीको चाहिँ 1 नम्बर क्याम्प यहाँनिर थियो। यहाँ मान्छेहरू चाहिँ अहिले चाहिँ अब सेना समायोजन भइसके पछाडि चाहिँ त्यहाँ अहिले आर्मीहरू बस्छ। शहीद गेट मिसी र नेपाल पताका एक लेखिएको छ, जुन चाहिँ केर्खामा अवस्थित छ। यस्तो हो नि त, पानी हाल्नु पऱ्यो नि त, यसरी पानी हालेछ नि यहाँ त। ट्याङ्करबाट पानी छरेर यस्तो चिसो बनायो। दुधे भन्ने ठाउँ चाहिँ यही हो है, झापाको दुधे। यो चाहिँ हाम्रो झापाको माइजारमा आइपुग्यो। यो देखेको बाटो चाहिँ माथि गौमुखा जाने, गौमुखा पनि एउटा पर्यटक स्थल हो, आन्तरिक पर्यटक स्थल। अनि यतापट्टि माइजारको एरिया छ। जम्मै यो दमकदेखि यता लागे पछाडि यो दमक र बिर्तामोडको बिचमा चाहिँ प्रायः सानो सानो बजार छ हौ धेरै, यस्तो सबै घर दायाँ बायाँ छ। तर यो माइझार चाहिँ केमा चर्चित छ भने यहाँ चाहिँ माई खोला एकदम चर्चित छ। माइबेनी मेला लाग्छ यहाँनिर। अनि त्यस पछाडि चाहिँ यहाँ चाहिँ मानिसहरू पूजाहरू गर्न आउँछन्। अनि त्यस पछाडि चाहिँ अनि मानिसहरू चाहिँ अब मृत्यु संस्कारको लागि चाहिँ होइन, मानिसहरूलाई जलाउनको लागि चाहिँ घाटहरू यहाँनिर छ। मानिसहरूलाई चाहिँ प्रायः जसो चाहिँ यहाँ ल्याउँछन् जलाउनको लागि तल्लोपट्टि। यो चाहिँ एकदम मान्छेले पूजा गर्ने ठाउँ हो यो माइझार। सबैको आफ्नो आस्था हुन्छ होइन। त्यो आस्थाको यहाँ अहिले पनि देखिरहेको छ, यहाँ तल पूजा गर्ने मानिसहरू। यो चाहिँ एकदम पूर्वको चाहिँ एकदम चर्चित ठाउँ नै हो यो। मानिसहरू यहाँ ठुलो मेला पनि लाग्छ माघमा, माघ 1 गते चाहिँ माई मेला भनेर लाग्छ, एकदम माइबेनी मेला चर्चित छ। अनि र चाहिँ अरू बेला पनि।
मानिसहरू यहाँ आएर चाहिँ पूजा गर्ने, पर्या उडाउने जस्ता कामहरू चाहिँ गरिरहेको हुन्छन्। हो, त्यसो ठाउँ हो यो। अब फेरि अर्को बजार सुरुङ्गा। सुरुङ्गा यो माइदार कटेपछि चाहिँ, यो माई खोला कटेपछि चाहिँ यहाँ अर्को बजार आउँछ, त्यो भनेको सुरुङ्गा हो। सुरुङ्गा पनि एकदम पुरानो बजार हो यहाँको। यो अब सुरुङ्गा आइपुग्यो। यहाँ चेकिङ पनि हुँदो रहेछ, ट्राफिकहरू उभिएछन्। सुरुङ्गा बजार पनि यस्तै छ, प्रायः जसो सबै बजार यस्तै छ। अरूको तुलनामा सुरुङ्गा चाहिँ ठुलो नै छ। अहिले हामी कहाँ आइपुगेको? बिरिङ जामुन खाडी जाने, यो जामुन बारी जाने बाटो चाहिँ यता माथि। यो पनि एकदम एउटा पर्यटक स्थल हो, आन्तरिक पर्यटक स्थल हो। यहाँनिर चाहिँ एउटा जामुन बारी पनि सामुदायिक वन हो। त्यो सामुदायिक वनलाई चाहिँ संरक्षण गरेर चाहिँ पोखरीहरू बनाएको छ त्यहाँ। त्यस पछाडि विभिन्न पार्कहरू जस्तो निर्माण गरेको छ। अनि जीवजन्तुहरू पनि त्यहाँनिर चाहिँ पालेका छन्। मानिसहरू धेरै आउँछ त्यो जामुन बारीमा पनि। तर पहिला हामी जामुन खाडी भन्थ्यौँ, अहिले जामुन बारी पो रहेछ। यो चाहिँ बिरिङ खोलाको पुल हो है। यो चाहिँ बिरिङ खोला यस्तो छ है। ल, टाङटिङ बिरिङ भन्ने खोलाको नाम चाहिँ त्यसमाथि रहेको यो पुल हामी क्रस गर्न लागिरहेछौँ। ल है, अब बिर्तामोड बजार प्रवेश गरियो है त। बिर्तामोड बजार प्रवेश गरियो। बिर्तामोड चाहिँ ठुलै छ यो एरिया चाहिँ एकदम। यहाँदेखि परतिर अब नाका पनि अलिक परतिर छ काँकडीभित्र। अनि यतातिर चाहिँ एकदम राम्रो छ। पहाडदेखि झर्ने जङ्सन पनि यही हो। माथि पाँचथरतिर, फिदिम, ताप्लेजुङतिरदेखि जम्मैको जङ्सन यहाँ पर्ने हुनाले चाहिँ यो बजार चाहिँ एकदम ठुलै छ। व्यापारिक केन्द्र पनि मानिन्छ यसलाई चाहिँ, बिर्तामोड बजारलाई चाहिँ। र यहाँ चाहिँ अर्को चर्चित कुरा के छ भने हाम्रो दुर्गा प्रसाईको बिएनसी भन्ने हस्पिटल पनि यतै रहेको छ। यो अदुवा पुल आइपुग्न लाग्यो हामी। बिर्तामोड यस्तो पूर्वको ठुलै बजार हो यो। इटरी पछाडिको सायद इटरी, विराटनगर, धरान, त्यस पछाडि बिर्तामोड, दमक, यसरी पर्छ ठुलो बजार। यो हो बिर्तामोड। यो बिर्तामोडको मेन चोक यही हो। तल भद्रपुर जाने बाटो, भद्रपुरको रोड। यहाँदेखि सिधै उता जाँदाखेरि चाहिँ हामी अब काँकडीभित्ता पुगिन्छ। काँकडीभित्ता जानुभन्दा अगाडि चाराली भन्ने बजार आउँछ। हामी चाहिँ चाराली बजारदेखि चाहिँ छुट्टिनेछौँ आज। चाराली बजारदेखि चाहिँ हामी उता पाहाडतिर लाग्नेछौँ, पाहाडको बाटो, जहाँ चाहिँ इलाम हुँदै माथि तपाईँको चाहिँ अनि पाँचथर ताप्लेजुङ जाने बाटो पर्छ। हामी चाहिँ तर कन्यामसम्म मात्रै जानेछौँ। यस्तो छ बिर्तामोड। बिर्तामोड बजारलाई चाहिँ मैले पुरै खिच्ने प्रयास गरेको छु। नकाट धुलो चाहिँ साह्रै उठ्छ है। अब हेर त, धुलोले पुरा मान्छे नचिन्ने नै भइरहेको हुन्छ जस्तो छ। अब चाहिँ हामी यहाँ चाराली पुग्न लाग्यो। चारालीदेखि चाहिँ हामी छुट्टिनेछौँ। यो हाइवे छुटेर हामी अर्को जानेछौँ। यहाँ होर्डिङ बोर्डमा ताप्लेजुङ, इलाम, काँकडीभित्ता, चन्द्रगढी यसरी देखाएको छ। अब चारालीबाट छुट्टिनेछ। अब यो चारालीबाट सिधै उता गयो भने चाहिँ तपाईँको काँकडीभित्ता आइपुगिन्छ, जहाँ चाहिँ बोर्डर भयो सिलगढी जाने बाटो। अनि त्यस पछाडि तलतिर लाग्यो, दक्षिणतिर लाग्यो भने चन्द्रगढी पुगिन्छ। त्यसरी नै उत्तरतिर लाग्यो भने चाहिँ हामी ताप्लेजुङ, जाने तय हुन्छ बाटो। ताप्लेजुङ इलाम पाँचथर ताप्लेजुङ जाने बाटो उत्तरतिर चाहिँ। तर बाटो चाहिँ ज्यादै बिग्रेको रहेछ यो हाइवे चाहिँ। यो बाटो निर्माण कार्यले गर्दाखेरि एकदम धेरै बिग्रेको, अनि यो डाइभर्सनहरू धेरै बनाइएको रहेछ। त्यस पछाडि धुलो त्यस्तै धेरै। मास्क अनिवार्य लाउनु पर्ने, चस्मा अनिवार्य लाउनु पर्ने बाइकमा पछाडि बस्नेले, होइन भने त एकदमै खैरो मान्छे नै नचिनिने अवस्था पुग्ने सम्भावना हुन्छ। ल चाराली अब आइपुग्यो। यहाँनिर आर्मी क्याम्प पनि छ यो बाटोदेखि तल्लोपट्टि। अब यहाँ चाहिँ कस्तो छ भने नि, यो यहाँको मौसम चाहिँ अब अहिले यस्तो छ होइन, अरू बेला पनि अब यहाँ गर्मी हुन्छ, यो तराई हो। तर अब आधी घन्टा मात्रै उकालो लाग्यो भने फेरि यहाँ अर्कै मौसम आउँछ। त्यस्तो विविधता छ क्या यहाँको मौसममा। ल यहाँदेखि छुट्टिन्छ, यो यहाँ सिधै उता गयो भने काँकाटीभित्र पुगिन्छ। अब चाहिँ बाटो एकदम राम्रो आयो। इलामतर्फ हामी लागिसक्यौँ चारालीदेखि छुटेर। यस्तो राम्रो छ अब चाहिँ। ल यो पुल आयो। यो मैले देखेको पुल चाहिँ यस्तो पुल हो जहाँ चाहिँ साथी फिल्म जो कसैले हेर्नु भएको छ भने त्यो फिल्ममा चाहिँ बच्चा फालेको सिन चाहिँ यही पुलमा गरेको अरे पहिला, राजेश हमालको जमानामा, महानायक राजेश हमालको जमानामा।
ल अब चाहिँ ड्राइभर चेन्ज भएको छ यहाँनिर। स्लो एकदमै स्लो भएर मैले कुदाएको, त्यही भएर चाहिँ ड्राइभर चेन्ज हुनु भएको छ।
अब उडाउँछ है म।
यो चराहरू उडाउनुलाई
ल तर
त दामी चियाको मुना पोलेर। यो शिरीषको फुल हो, यो चाहिँ एकदम भाइरल भएको थियो। फेरि फुल्नु आँटेको छ यो फुलहरू चाहिँ, पसलहरू राखेको छ। कहाँ रोक्ने होला नि
धेरै हाइटमा आयो,
गाउँपालिकाको। यहाँबाट खिचिदिन्छु।
धेरै हाइटमा आयो।
ऊ माथिको पलिहरू
अब छोड्यो यिनीहरू।
झन् बिस्तारै कुदाउनु है। दिइरहेछ कहाँ नगर्नु न यस्तोमा त। अब चढ्दिनँ, अब म तपाईँलाई कुदाएको नगर्नु न यस्तो बाटोमा त।
यो अहिले हामी जान लागिरहेको सानो पाथिभरा, ठुलो पाथिभरा चाहिँ ताप्लेजुङमा छ। यसलाई चाहिँ ताप्लेजुङमा रहेको पाथिभराको बहिनी पाथिभरा पनि भन्दो रहेछ, त्यही भएर यसको नाम चाहिँ सानो पाथिभरा रहन गएको बुझिन्छ। अनि अब यो पाथिभरा चाहिँ अब मानिसहरू यहाँदेखि हिँडेर जाने, हिँडेर जान उकालो लाग्न थाले। यहाँबाट हिँड्दाखेरि चाहिँ 20 मिनट लाग्छ अरे। मैले अघि सोद्धाखेरि चाहिँ त्यसो भन्नुभयो यहाँ जानकार व्यक्तित्वहरूले। यहाँनिर यो हाइवे हो, यो हाइवेदेखि चाहिँ यसरी जाने। अनि यहाँनिर यो बाटैमा चाहिँ एउटा पोखरीको निर्माण गरिएको रहेछ। एकदम रमणीय छ, सुन्दर छ एकदम। अनि मौसम पनि एकदम शीतल। अनि यहाँनिर यो दृश्यहरू, पोखरीमा हाँसहरू चाहिँ एकदम पौडिरहेको दृश्य, एकदम रोमाञ्चक दृश्यहरू रहेको छ। अनि यदि एकदम यतापट्टि राजमार्ग, यो लोकेसन एकदम राम्रो ठाउँमा रहेको छ, एकदम सजिलो छ। यदि तपाईँहरू यहाँ भिजिट गर्न आउनुभयो भने यहाँ हाइवेमा झरेर आफ्नो साधन लिएर आउँदा पनि हुन्छ, होइन भने गाडीमै रिजर्भ गरेर आउँदा पनि एकदम सजिलो लोकेसनमा रहेको छ। किनभने यो हाइवेकै छेउमा रहेको छ यो।
ल ल
फट्टा हालिदिन्छु ल हजुर।
सणको के छ? सणको भ्लग।
ठ्याक्क अब चाहिँ हामी हाँस पोखरीमा छौँ। हुनुहुन्छ हाम्रो हर्क दाजु।
तिमीले एचडीबाट खिच्छौ? पोखरीको नाम चाहिँ के हो?
यहाँ चाहिँ सबैजना तिनजना चाहिँ भ्लगर, at the rate Pabi miss Pabi vlog, Sarna at the rate Sarna vlog, यता चाहिँ हुनुहुन्छ at the rate Harka vlog. Vlog गरे गरे गर्दै म चाहिँ भ्लगर होइन, म टिकटक बनाउनलाई म खिचिरहेको छु होइन। यो चाहिँ पाथिभरा, सानो पाथिभरा जाने बाटो हो, हामी चाहिँ जाँदैछौँ। पबी कति केजी थियो अरे त्यतिखेर? आजभन्दा 6 वर्ष अगाडि हाम्रो पबी चाहिँ 55 केजीको रेसियोमा आएको हो,
55 होइन,
55 थिएन नि,
55 थियो होइन।
50 51।
अनि अहिले चाहिँ उहाँ अहिले चाहिँ
50 51 थियो। अहिले उहाँ 72 केजी हुनुहुन्छ।
अनि त्यो केजीसँग के सम्बन्धित भयो?
7
होइन, 6 वर्षमा मोटाउनु भयो भन्ने कुरा हो, धेरै मोटाउनु भयो।
6 वर्षको अन्तरालको चाहिँ
सर्ने यही हो झ्याउ खाने झ्याउ।
हाम्रो दाजुले चाहिँ सब्सक्राइबरलाई भेटिरहेको छ
सर्ने
सब्सक्राइबरलाई
दाजु।
सर्ने
ल, मैले चाहिँ यहाँ अहिले चाहिँ मेरो भिडियो खिच्ने जिम्मा चाहिँ हाम्रो सुशीला शेर्मालाई दिएको छु।
सर्ने ओइ खाने झ्याउ यही हो।
कस्तो सुशीला शेर्मा अब के होला नि त, के हो
सुशीला शेर्मा मिसेसलाई दिएको छु।
त्यस्तो
खुल्नु पऱ्यो नि त।
सुशीला
भयो भाउजू होइसिन्छ यहाँ चाहिँ भनौँ न।
हामी चाहिँ उकालो लाग्दैछौँ। पहिला धेरै पहिला होइन,
विश्राम गर्ने स्थान पनि आयो। विश्राम गर्ने कि जाने?
अगाडि आउँदा
जम जम जम।
जाने ल।
दाजु
पुरै यहाँनिर
हजुर,
आधाभन्दा पहिला आउनु भएको थियो?
यस्तो बाटो थिएन नि त,
आएको थिएँ 2-3 खेप भइसक्यो।
कति साल अगाडि?
अहिले चाहिँ पुरै यहाँ बनाइदिएको छ होइन।
म यहाँ चाहिँ पहिला 69-70 सालमा एकचोटि विद्यालयबाट आएको, होइन 69 होइन 68तिरै होला सायद, स्कुलबाट आएको थिएँ।
ए स्कुलबाट?
अनि त्योभन्दा आफ्नो व्यक्तिगत तरिकाले पनि म 2-3 चोटि आइसकेको छु।
ए यहाँनिर
पहिला त्यस्तो बाटो थिएन नि त होइन दाजु?
अनि यहाँ आउँदा एकचोटि हाम्रो स्वागत सानो हुँदा पनि आएको।
ए अँ सौगातले हो अरे।
त्यतिखेर चाहिँ हामीले यहाँ मन्दिरमा फेरि हामीले पनि अलिअलि सहयोग गरेको थियौँ त्यतिखेर आउने क्रममा चाहिँ। यो चाहिँ अब ठुलो पाथिभरा चाहिँ ताप्लेजुङमा छ, यो चाहिँ सानो पाथिभरा, त्यो ठुलो पाथिभराको बहिनी भन्ने मान्यता राख्छ, बहिनी पाथिभरा।
जान नसक्ने? अँ अँ ए
माथि जान नसक्नेहरू चाहिँ अब यहाँसम्म आएर पनि आफ्नो मनोकामनाहरू, इच्छाहरू मागेको कुरा पुरा होस् भनेर चाहिँ मानिसहरू यहाँ पनि आउने गर्दछन्।
अँ यहाँनिर यहाँसम्म नि।
र यो यसको लोकेसन चाहिँ एकदम राम्रो ठाउँमा रहेको छ।
किनभने तलतिर बाटो छ, हाइवे, मेची हाइवे पर्छ यो। मेची हाइवेबाट ठ्याक्कै गाडी बिसाएर 20 मिनट मात्रै उकालो लाग्दाखेरि ठ्याक्क गएर पूजा गरेर मजाले समय फर्किन सकिन्छ। त्यसले गर्दाखेरि यो एकदम राम्रो लोकेसनमा रहेको छ।
यहाँ त नर्सरी रहेछ।
ल पाथिभरा मन्दिर जाने बाटो सजिलो
ल यहाँ फोटो सेसन चलिरहेको छ। यो पाथिभरा जाने सजिलो बाटो रहेको छ। यहाँदेखि लगभग अब 10-15 मिनटमा पुगिन्छ होला है, 15 मिनट जति लाग्छ। ए तपाईँहरू पनि जाँदै गर्नुभएको नि? ए ल
हाम्रो यारीमाको अब
ल है, तपाईँहरूलाई पनि भ्लगमा चाहिँ अब निकालियो।
हजुरहरू कताबाट आउनुभएको?
हामी चाहिँ तल चुलाचुली दमक। तपाईँहरू कतादेखि आउनुभएको?
हामी यता इलाम रक्से।
रक्सी ए माथिदेखि नि? ल म चाहिँ यो भ्लगको लागि खिचिरहेको छु कि। ल ल यहाँ बहिनीहरू रक्सादेखि आउनुभएको होइन?
हजुर, रक्सीबाट।
ए ल तपाईँहरूलाई स्वागत छ ल मेरो भ्लगमा।
धन्यवाद।
भरे हेरेर चाहिँ सब्सक्राइब गरिदिनु है च्यानललाई।
लाइक गरिदिन्छौँ, सेयर गरिदिन्छौँ।
च्यानल मेरो एकछिनमा भन्छु ल अहिले।
हजुर हुन्छ।
उयो हुन्छ, आउनु न। यहाँ चाहिँ घर बनाउने मान्यता रहेछ ढुङ्गाको। यो घर बनाइयो भने चाहिँ पछि हामी चाहिँ मानिसहरूको अथवा हाम्रो मृत्यु भइसके पछाडि चाहिँ स्वर्गमा चाहिँ घर बनाउनु पर्दैन अरे भन्ने मान्यता राखेर चाहिँ यहाँ ढुङ्गाको घर बनाउने मान्यता रहेछ। यहाँ चाहिँ यस्तो पनि भेट्यो बाटोमा।
पैसा खुला पैसा
ल
वाउ, बाबुको
ल
पर्दैन।
यो तलबाट आएको।
हिँड्नु, म पछाडि गरिदिन्छु।
हामी एकदम सिँढीमा उक्लिने क्रममा छौँ। लगभग अब हामी मन्दिरको नजिक नजिकै आइपुगिसक्यौँ। एकदम उकालो छ, सास पनि बढ्न थालिसकेको छ हिँड्ने बानी नहुनेको।
ल अब चाहिँ आइपुग्नु लाग्यो है।
साह्रो पर पबी, साह्रो पर
बबीले चाहिँ 25 केजी होइन, त्यति बेला 25 केजी थियो, अहिले पनि 35 केजी, 35 केजी छ अहिले। नबोला भनेको यत्रो झन् बस्यो बजाइदियो। ओइ मेरो खोइ
ल यसमा चाहिँ पबी
टिकटकरहरू
दाजु नाच्दा नाच्दा भाइरल हुन्छ त, त्यो नाच्दा भिडियो बनाउँदा नाच्नु अब भाउसँग भाइरल हुन्छ दाजु।
यस्तो के पबी
खिचिहाल्नु दाजु, थम्बनेल पनि हाल्नुहुन्छ?
हाल्छु त।
आउने बनाउला।
यहाँनिर चाहिँ बाटो बाटोको साइड साइडमा चाहिँ
फेरि घर बनाउँदैछ ढुङ्गाको।
घर बनाउने चलन रहेछ। यदि यो घर बनाइयो भने चाहिँ पछि स्वर्गलोकमा मृत्यु भइसके पछाडि स्वर्गमा चाहिँ घर बनाउनु पर्दैन अरे, घरको आवश्यक पर्दैन अरे भन्ने मान्यता रहेछ।
ओहो,
अनि यसरी सबैले हिँड्दाखेरि यो उकालो चढ्ने क्रममा चाहिँ घर बनाउने काम गर्दो रहेछ।
यसको अर्थ चाहिँ के हो अरे भाउजू भन्नु त?
यहाँनिर चाहिँ अहिले यहाँ घर बनाइराख्यो भने चाहिँ पछि स्वर्गमा गएपछि चाहिँ घर बनाइराख्नु पर्दैन अरे। मैले दुईवटा घर बनाइसकेको छु होइन, 2000 कति
ओहो, अर्को दाजुको लागि, अर्को दाजुको लागि।
खोटाङमा नि अस्ति हामी चुनावमा जाँदाखेरि 76को 75 76को चुनावमा जाँदाखेरि एउटा घर बनाइराखेको छु होइन।
घर त अनि कस्तो खालको घर यो त नि, अलिक धराप धराप पऱ्यो यो।
भत्किहाल्छ है फेरि।
भत्किँदैन। दाजु र मेरो घर बनाइसकेको छु नि,
ल
ल मेरो घर पनि बनाऊ है।
हामी दुईजनाकै घर चाहिँ बनाइसकेको छु। फाइनली घर बनिसक्यो।
भाउजू, भूकम्प प्रतिरोधात्मक बनाउनु नि फेरि, भुइँचालोले असर नगर्ने खालको।
घर बनाइसकेँ,
धन्यवाद धन्यवाद।
ल
फाइनल्ली हाम्रो भाउजूले
घर बनाइसक्यो।
राम्रो भयो।
अलिअलि सास बढ्नु थाल्यो, अलिक गर्मी भयो यो ज्याकेट अहिले चाहिँ निकै उकालो हामी हिँडिसक्यौँ। अब कति गर्मी भयो?
छैन, मेरो लुगै छैन गर्मी नै।
छैन, पातलो लुगा लगाएको छ नि त होइन, त्यस्तो लाउनु पर्ने रहेछ है। यस्तो अनि कहाँ माइनसमा लाउने लुगा लगाइयो, फेरि एकछिनमा फेरि यसले बहुत काम दिन्छ नि तल, जाडो हुन्छ।
अब प्रेस लगाएपछि एकछिनमा चाहिँ दिन्छ, अहिले त दिँदैन हाम्रो जस्तो नि।
यस्तो छ है। ल फाइनल्ली अब हामी चाहिँ अहिले मन्दिरमा आइपुगेका छौँ। यहाँनिर सुरुमै बाँदरसँग सचेत रहनु होला भनेर लेखिएको छ। यसको अर्थ चाहिँ यो एरियामा बाँदर निकै पाउँछ होला सायद। ल सानो पाथिभरा यस्तो छ रहेको छ है।
लगेर जान सक्नुहुन्छ खरिद गरेर। मैले पहिल्यै किनिसकेको छु।
एकदम व्यवस्थित गरेको रहेछ अहिले चाहिँ यहाँ। यो ट्रस लगाएर छाना लगाएर अनि यहाँ के भन्छ यसलाई अब इन्स्टलमेन्ट भन्ने के भन्ने यो एउटा एउटा बनाइएको रहेछ व्यापार गर्ने ठाउँ। यो बाटो चाहिँ फर्किने बाटो हो। यहाँ त धेरै सिँढी छ, कति हजार, लगभग हजारभन्दा बढी छ सिँढी। यताबाट फर्किन्छौँ अहिले हामी एकछिनमा। यहाँ बाँदरहरू पनि रहेछ, छानामा बाँदर बसिरहेछन्। बाँदरहरू यहाँ यत्रतत्र रहेछ। ललिपप है यो चाहिँ, ल इलाममा बनेको ललिपप।
धेरै लाग्छ नि इलाममा। यहाँदेखि 48 किलोमिटर है, 48 किलोमिटर इलाम बजार।
ए के किन्नु लाग्यो हामी?
अलिअलि पानी छ
हो ल, ओ सँगसँगै सेसे गरेको ल।
ल। अब तिमीलाई पनि छ।
हो हुन्छ बहिनी। आउँछ खोल्नु त माथि खोल्ने ठाउँ छ।
ल नरिवल कहाँदेखि पाइस्?
ऊ खाएर दाजु बाँदरको हातमा नरिवल,
यहाँ त ल ल बाँदरको हातमा ल यो लाने पोकै लाने ल ल बाँदरले नरिवल ल ल ऊ बाँदरको हातमा नरिवल भनेको अब यसले कसरी खान्छ हेर है।
बाँदरको हातमा
ल नरिवलको दारो है, ल दारो है, खायो त खायो त।
ल
बाँदरको हातमा नरिवल भनेको यही हो।
खान ल मायाले दिएको।
ल
सडे।
बाँदरको एकदम यहाँ चर्ती कला धेरै रहेछ। प्रसाद चाहिँ नखाँदो रहेछ, केरा अङ्गुरहरू चाहिँ खाँदो रहेछ।
जय माताजी। त्यस्तै गरेर दान तथा सहयोगको क्रममा फेरि पनि कमला ढुङ्गेल हुनुहुन्छ, दमक झापाबाट हुनुहुन्छ। उहाँले 200 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ र यहाँका पनि समस्त परिवारको सुख शान्तिको कामना गर्दछौँ, उन्नति प्रगतिको कामना गर्दछौँ। जय माताजी।
ल अब चाहिँ मन्दिर प्रवेश गर्न लाग्यो। यहाँ माथि बाँदर चाहिँ धेरै नै फैलिसकेको रहेछ अहिले यहाँ।
जय माताजी। दान तथा सहयोगको क्रममा हुनुहुन्छ हरिभक्त श्रेष्ठ विराटनगर 12बाट। उहाँले माताको चरणमा नगद 105 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। निरञ्जन मान प्रधान हुनुहुन्छ विराटनगर 11 मुलुङबाट। उहाँले पनि माताको चरणमा नगद 100 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। यहाँ लगायत यहाँका सम्पूर्ण परिवारको सुख शान्तिको कामना गर्दै समस्त यहाँका परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा माता पार्वती।
चामल चोरो बाँदरले लगेर त चामल लगेर अब एकछिन कसरी खाँदो रहेछ, थराएर जम्मै खतम पार्ने भने।
छोड्दै पवे सना छोड्छ।
खाओस् खाओस्, यो पनि भगवान्को हो नि त एउटा। ल सबै पकाएर खतम पर्नु। ल बाँदरको हेर चर्तीकला चामल एक पोका चोरेर लगेर त अरूले नि एटेक गरेछ है।
ए कति हाँस्छ।
कसरी अप्ठ्यारो खाले खानु।
यहाँ लगायत यहाँका सम्पूर्ण परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा
अहिले भर्खरै बाँदरले चामल चोरेर लग्यो।
क्या फास्ट हौ।
ल ल ल ल ल घाँटीमा नेको फेरि। अब चाहिँ हामी यहाँ पूजासुजा गरिसकेर चाहिँ अब झर्न लाग्यो। अब यहाँबाट फर्किने। बाँदरको चाहिँ एकदम यहाँ चर्तीकला धेरै रहेछ। बाँदरसँग चाहिँ एकदम जोगिनु पर्ने रहेछ।
जय माताजी। समस्त आदरणीय भक्तगण महानुभावहरू धेरै टाढाबाट माता पाथिभराको दर्शन गर्न आउनुभएको छ।
यो बाँदरले बसिरहेछ, ढुकिरहेछ, केही न केही काम बिगार्छ यसले।
उहाँहरूले सम्पूर्ण परिवारको इच्छा आकाङ्क्षा बोकेर माता पाथिभराको दर्शन तथा पूजा आराधना गर्दै माताको चरणमा दान तथा भेटी अर्पण गर्नुभएको छ।
ल सबै खोसायो नि हो।
हुनुहुन्छ
कस्तो सबै लग्थ्यो,
युएसएआई अमेरिका निवासी प्रेमनारायण सापकोटा, कमन्ता सापकोटा लगायत समस्त सापकोटा परिवारहरू चरणमा नगद 500 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ।
सबै खोसाएर लग्दै हो। ल अब लाग्यो त हौ बाटो, बाँदर त मकै खायो।
प्रेमनारायण सापकोटा लगायत समस्त सापकोटा परिवारको सधैँ सुख शान्तिको कामना गर्दै।
स्टेप आउँदाखेरि चाहिँ अर्कै बाटो आउनुपर्थ्यो भने यताबाट झर्ने
चढ्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ है, तर यो बाटो चाहिँ यो बाटो चाहिँ हिँड्दैन, तर राम्रो छ। ए आउनु अलिक छिटो आउनु त, अलिक छिटो।
बाटो छोड्नु, बाटो छोड्नु।
ए फेरि भिडियो
अघि बहिनीहरूलाई बाँदरलाई समातेर कम्ता हत्याएर मैले हे गरिदिएको भागेको नि बाँदर।
पुरै राइस भयो।
कस्तो लाग्यो त तिमीहरूलाई आज? राम्रो लाग्यो नि?
आन्टी कताबाट आउनुभएको तपाईँहरू, कुन ठाउँबाट?
हामीहरू मङ्गलबारदेखि हो भाइ।
मङ्गलबार तल उर्लाबारी छेउको?
यताको।
ए, यताको मङ्गलबारे। कति लाग्छ यहाँदेखि जान?
इलामको मङ्गलबारे। अब
हजुर।
त्यति धेर त लाग्दैन।
तपाईँहरू कुन बाटो जानुहुन्छ? इलामबाट पुगेर?
इलामबाट।
इलामबाट नै?
अँ, इलामबाट। तपाईँहरू?
ए, हामी त अब यता तल चाराली हुँदै दमक जान्छौँ हामी त।
ए, इलामदेखि यसो उँधो।
होइन, यहीँदेखि अब तल ओह्रालो।
ए, यहीँदेखि?
यहाँदेखि तल हामी चाराली बिर्तामोड हुँदै दमक हुँदै चुलाचुली।
हामीहरू त मङ्गलबारे।